हजुर नमस्ते है सम्पूर्ण साथीहरूलाई। म मीन विश्वकर्मा। हाम्रो समाजमा धेरै किसिमका घटनाहरू देख्न र सुन्न पाइन्छ। त्यसमध्येमा एउटा आफ्नै सन्तान आफ्नै दाजुभाइलाई जातको नाममा छुट्याइन्छ, त यस्तो जात त उस्तो जात भनेर पन्छ्याइन्छ। त्योबाट मान्छेहरू धेरै पीडित भएको पाइन्छ। हिजोको दिनमा सुरु भएको यो छुवाछुतले आजसम्म आएर एउटा अछुत जात भनेर जो समाजले घृणा गर्छ। मैले भन्न खोजेको के भनेपछि हामी हिन्दू धर्म मान्छौँ। हामी सबै जति पनि सानो जात पेसागत पेसा अनुसारले जो जात राखिएका छन् सबै समुदायहरू, म विश्वकर्मा हुँ, जस्तै दमाई, कामी, दमाई, सार्की, गाइन, बादी जति पनि छन् पिछडिएका वर्ग, सानो जात, पिछडिएको वर्गभन्दा पनि सानो जात जो समाजबाट छुट्याइएको छ, यति बेलाको अवस्थामा उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू धेरै पीडित भएको त्यहाँबाट महसुस गर्नुहुन्छ कि हामीलाई हिन्दु धर्मले दिनसम्म ठुलो चोट दिएको छ, किनभने हामी आफ्नै समाजमा आफ्नै गाउँघरमा पनि धारा छुन पाउँदैनौँ, कसैको घर आँगनमा जान पाउँदैनौँ भन्ने जस्ता कुराहरू प्राय पाइन्छ। सञ्जालमा पनि हामीले देख्ने गर्छौँ। छुवाछुतको विषयमा धेरै जस्तो समाजमा दलितका बच्चाहरू यानि कि सानो जातका बच्चाहरूलाई कुटपिट गरेको, छुवाछुत गरेको हैन, यो विषयलाई लिएर म केही कुराहरू बोल्न गइरहेको छु आज। जति पनि मित्रहरू सुनिराख्नु भएको छ, सुन्नु यो भिडियोलाई चाहिँ लास्टसम्म सुनेर प्रतिक्रिया दिनुहोला भन्ने आशा पनि राखेको छु। मेरो भनाइ के भनेपछि हामी सनातन हिन्दू धर्म मान्ने मान्छेहरू, हामी एउटै ऋषि मुनिका सन्तानहरू आज कसरी किन सानो जात र ठुलो जातमा विभाजित छौँ, यो विषयमा म तपाईहरूको माझमा आफूले जानेको र बुझेको कुराहरू जानकारी गराउनको लागि पनि म लाइभमा आएर बोल्ने कोसिस गरेको छु। जस्तै हाम्रो हिन्दू धर्मका धर्मग्रन्थले कहीँ कतै पनि छुवाछुत भन्ने लेखेको पाइँदैन। हो, पाइन्छ कताकति, तर त्यो मिलावट हो भनेर बुझ्न एकदम जरुरी छ। जति पनि हाम्रो आफूलाई दलित भनेर एउटा दलित भनेर छुट्याइदिएको छ हाम्रो सरकारले हामीलाई, उहाँहरूले के बुझ्न जरुरी छ भने त्यो मिलावटी शास्त्रलाई हामीले कहिले पनि नबुझौँ, यो हाम्रो धर्मशास्त्रमा मिलावट गरेको छ भनेर हामी कन्फ्युज नहौँ। ढुक्कको साथ मैले भन्दैछु, त्यो मिलावटी भएको कारणले गर्दाखेरि त्यहाँनिर छुट्याइएको छ। हाम्रो जुन ओरिजिनल जुन मिलावट नगरेको धर्मशास्त्रलाई हामीले अध्ययन गर्ने कोसिस गरौँ या त्यही धर्मशास्त्रमा पनि मिलावट कसरी गरिएको छ भनेर बुझ्ने कोसिस गऱ्यौँ पक्कै पनि तपाईँ हामीले त्यो भित्रबाट राम्रो र नराम्रो कुरामा छुट्याउन सकिन्छ। त्यो भएर हामी जति पनि एउटा सानो जात भनेर छुवाछुतको एउटा एकदमै ठुलो दुःख भोगी राखिएका जति पनि हामी जातिहरू छौँ, म के भन्न चाहन्छु भने हाम्रो धर्मशास्त्रमा कहीँ कतै छुवाछुत छैन। न वेदमा छ, न त भागवत गीतामा छ, न त महाभारतमा छ, न त रामायणमा छ। छ त केवल मिलावटी गरेका पुस्तकहरूमा मात्रै पाइन्छ। त्यो चाहिँ धर्मग्रन्थ म पनि मान्दैन, किनभने मैले चाहिँ बुझ्दै आएको छु हाम्रो आर्य गुरुहरूसँग र केही मित्रहरूबाट पनि बुझ्ने कोसिस गरेको छु र म आफै स्वयंले पनि अध्ययन गर्ने कोसिस गरिरहेको छु। त्यो भएर म के भन्छु भने हामी जति पनि छुवाछुत गर्छौँ र म आफूले आफूलाई ब्राह्मण हुँ भन्ने जो सोच छ, बाहुन हुँ भन्ने सोच छ, म छेत्री हुँ भन्ने सोच छ, उहाँहरूले समाजमा एउटा घृणित एउटा वातावरण सिर्जना गर्नुहुन्छ नि, उहाँहरूको लागि मैले यो भिडियो बनाउन कोसिस गरेको छु। तपाईँहरू जो तपाईँहरूले अछुत मान्नुहुन्छ, जो तपाईँहरूले के अरे एउटा घृणा गर्नुहुन्छ, त्यो घृणा तपाईँले यदि साँच्चीकै बुझ्नुहुन्छ धर्मशास्त्रलाई भनेपछि त्यो धर्मशास्त्र विपरीत छ। तपाईँले जानी जानी धर्मशास्त्रलाई, आफ्नै धर्मशास्त्रलाई नबुझेर हो या बुझेर हो, तर तपाईँले त्यो धर्मशास्त्र विपरीत काम गरिराखेको छ। हाम्रो समाज धर्मशास्त्र विपरीत गएको कारणले गर्दाखेरि नै हाम्रो धर्ममा एकदमै दखल पुगिरहेको छ। अलिकति मान्छेहरूले नबुझेको कारणले, एउटा स्वार्थी भावनाको कारणले गर्दाखेरि कसैलाई दमन पार्नको लागि एउटा जातको नाममा थिचोमिचो पार्ने भएको कारणले गर्दाखेरि नै आज हाम्रो हिन्दू धर्म धरापमा परेको छ। किन भन्नुहुन्छ भने जति पनि दलित साथीहरू हुनुहुन्छ, मित्र हुनुहुन्छ, उहाँहरूसँग जति पनि कुरा गर्दाखेरि उहाँहरूको भनाइ नै एउटै छ, मात्रै हिन्दू धर्मले छुवाछुत गर्छ, छुवाछुत गर्छ, त्यो भएर हामीलाई हिन्दू धर्मसम्म नफरत छ भनेर उहाँहरूले भन्छ। तर मैले पटक पटक उहाँहरूलाई सम्झाउने कोसिस गर्दाखेरि पनि उहाँहरूको दिमाग वास भइसकेको छ। किनभने अनेक धर्मका जो पन्थका मित्रहरूले उहाँहरूको दिमाग वास गरिदिइसकेको छ। तर वास्तवमा रियल कुरो के हो भनेर उहाँहरूलाई बुझाउन समय लाग्छ, टाइम लाग्छ। त्यो भएर जति पनि हामी ठुलो जात हौँ, तिम्रो दमाई कामी हौ, हाम्रो घरमा आउन बन्दैन, तिमीले छोएको पानी चल्दैन भन्ने जो व्यक्तिहरू हुनुहुन्छ नि, आफूले जन्मजात ब्राह्मण क्षेत्री ठान्नुहुन्छ नि, उहाँहरूले के सोच्नुहोस् भनेपछि हामीले छुवाछुत गर्नु भनेको हामीले जानी जानी आफ्नो धर्मशास्त्रको विरोध गरिरहेछौँ भन्ने जबसम्म त्यो सोच र त्यो बुझाइमा हामी पुग्दैनौँ नि, हाम्रो धर्म एक दिन पतन भएर जान्छ। धर्मलाई बचाउने हो र धर्म साँच्चीकै धर्म शास्त्रलाई पढेर हामी एउटा के अरे बुझ्न चाहन्छौँ, समाजमा राम्रो काम गर्न चाहन्छौँ भनेपछि मन्दिरमा गएर घन्टी हल्लाउने काम मात्रै होइन, त्यो धर्मशास्त्रभित्र के छ भनेर पढ्नुहोस्, बुझ्नुहोस् सबैले, अनि मात्रै थाहा हुन्छ। कतिपय बाहुन छेत्रीहरूले पनि धर्मशास्त्रको कुनै मतलबै छैन, उहाँहरूलाई सिर्फ छुवाछुतसम्म मात्रै सरोकार छ, जात र भातसम्म। तर त्यो जात भात भनेको छँदै छैन धर्मशास्त्रमा, भनेपछि कहाँबाट आयो त्यो त के अरे छुवाछुत? त्यो भएर म के आग्रह गर्न चाहन्छु भनेपछि जति पनि हाम्रो साथीहरू हुनुहुन्छ होइन, हाम्रो आर्य मित्रहरू हुनुहुन्छ, जति पनि के अरे ज्ञान प्राप्त गरेर ब्राह्मण बन्नुभएको छ, उहाँहरूसम्म के आग्रह गर्न चाहन्छु भनेपछि यदि म यो विषय लिएर बोलिरहेको छु, यो विषय लिएर बोल्दाखेरि कुनै ठाउँमा त्रुटि छ या कुनै कमजोरी छ भने त्यसलाई सच्याउने मौका दिनुहोला या मलाई बुझाउने कोसिस गर्नुहोला। किन भनेपछि हाम्रो समाज कतातिर गइरहेको छ भन्ने कुरा छर्लङ्गै देखिन्छ। जब धर्मशास्त्रलाई हामीले पढ्यौँ र हेऱ्यौँ बुझ्यौँ भनेपछि छर्लङ्गै देखिन्छ कि हाम्रो धर्मशास्त्र कस्तो छ भनेर। तर धर्मशास्त्र विपरीत हाम्रो समाज चलिरहेको छ, राजनीति चलिरहेको छ, जातीय विभेद चलिरहेको छ। 21औं शताब्दीमा आएर मान्छे कहाँदेखि कहाँ पुगिसके, तर हाम्रो नेपालमा छुवाछुतको बारेमा लडाइँ हुन्छ, एउटा सानो बच्चालाई कुटिन्छ होइन। यस्तो समाजमा हामीले के गर्न सक्छौँ? त्यो भएर हामीसँग चेतना के हुनु पर्यो भनेपछि मानव मानवमा छुवाछुत हुन हुँदैन, हाम्रो धर्मशास्त्रले पनि दिँदैन र दिएको पनि छैन भन्नको लागि हामीले के गर्नु पर्यो भने धर्मशास्त्रलाई अध्ययन गर्नु पर्यो सबैले। र यदि हाम्रो जति पनि हाम्रो के अरे हाम्रो दलित मित्रहरू हुनुहुन्छ, दलित साथीहरू हुनुहुन्छ, म दलितै भनेर अब भन्न चाहन्छु, तर दलित त हामी होइन। दलित यो कुनै हाम्रो के अरे यो कसै राजनीतिक व्यक्तिहरूले लदाएको चिज हो। यो दलित भन्ने शब्द हामीले राख्नै हुँदैन, योसँग म यसको विरोध छु। तर पनि अहिले समाजले दलित भनेर चिन्छ भनेपछि जति पनि हाम्रो दलित मित्रहरू हुनुहुन्छ, दलित साथीहरू हुनुहुन्छ, दलित मेरो आफन्तीहरू हुनुहुन्छ, उहाँहरूले पनि एक होरो विरोध मात्रै होइन, व्यक्तिको विरोध गर्नुहोस् तर बुझेर गर्नुहोस्, तर धर्मशास्त्रको विरोध गर्नुहुन्छ मलाई त्यहाँनिर चित्त बुझ्दैन के, किनभने धर्मशास्त्रले कहीँ कतै छुवाछुत भनेकै छैन, छुवाछुत गर भनेकै छैन। र कतिपय हाम्रो मेरै आफन्तीहरूले भन्नुहुन्छ कि के अरे हिन्दू धर्ममा जो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो चारवटा वर्ण छ, यो नै गलत छ, यसलाई नै बदल्नुपर्छ, यो नै चेन्ज हुनुपर्छ, अनि मात्रै धर्म के अरे सुध्रिन्छ, नत्र सुध्रिँदैन हाम्रो यो हिन्दू धर्म भन्ने कुराहरू गर्नुहुन्छ। मैले यो कुरालाई राम्रोसँग उहाँलाई बुझाएको पनि छु, सायद बुझ्नु पनि कोसिस गर्नुहोला, तर एक दिन उहाँले पक्कै पनि बुझ्नुहुन्छ। किनभनेपछि यो हिन्दू धर्म, सनातन वैदिक धर्म, वैदिक हिन्दू धर्म यो यस्तो यस्तो छ कि यसलाई बुझ्न गाह्रो छ के। यसलाई जब बुझ्यौँ भनेपछि नि यसमा हरेक चिज छ के। त्यही भएर कतिपय मित्रहरूले अलिकति कसैको लैलैमा लागेर धर्म परिवर्तन गर्ने अनि आफ्नै धर्म बाउबाजे जिजुबाजेदेखि मान्दै आएको धर्मलाई हामीले गाली गर्ने, बेइज्जती गर्ने जो कामहरू भइरहेको छ नि, यसमा पनि कस्तो छ भनेपछि यसमा पनि हाम्रो पीडित भएको कारणले गर्दाखेरि हामी प्रहार गर्न पुग्छौँ त्यसलाई। तर वास्तविक के हो भनेर जब त्यसलाई बुझ्छौँ भनेपछि नि त्यसमा धेरै रहस्यहरू छ के। यहाँ धेरै कुराहरू मिलावट गरेर हजारौँ वर्षदेखि हामीलाई पीडित बनाइएको छ कि हामीलाई दलिएको छ एउटा जातको नामबाट। म पनि त्यही वर्गभित्रको मान्छे हुँ, तर मैले किन भनेपछि आफ्नो समुदायसँग किन म मिल्दैन भन्दाखेरि उहाँहरूले धर्मको के अरे विरोध गर्नुहुन्छ, तर मैले गलत व्यक्तिको र गलत कुराको विरोध गर्छु, त्यहाँनिर फरक परिदिन्छ। मैले यसलाई बुझ्नु होला भनेर मैले पटक पटक आग्रह पनि गरिरहेको छु, यसलाई बुझ्ने कोसिस गर्नुहोला। हाम्रो धर्म ग्रन्थमा कहीँ कतै गलत छैन, यहाँ मान्छेले नै गलत गरिरहेको छ के। यो ईश्वरले बनाइदिएको ईश्वरले बनाइदिएको प्राणी हो हामी। यो धरती पनि ईश्वरले बनाइदिएको हो। यो धरतीमा ईश्वरको विपरीत काम भएकै कारणले गर्दाखेरि, ईश्वर विपरीत भएकै हरेक चिज ईश्वर विपरीत काम गरिरहेछ मानव जातिले, त्यो भएको कारणले गर्दाखेरि हामीले दुःख पाइरहेछौँ। राजनीति क्षेत्रमा होला भन्नुहोस्, चाहे राजनीति क्षेत्रमा भन्नुहोस्, चाहे सामुदायिक क्षेत्रमा भन्नुहोस्, चाहे के अरे कुनै पनि क्षेत्रमा हामी ठिक त्यसको विपरीत हिँडिरहेछौँ। किनभने धर्मशास्त्रलाई जबसम्म अध्ययन गरिँदैन नि तबसम्म हामी अनभुलमा हुन्छौँ। जब धर्मशास्त्रलाई अध्ययन गर्दै जानुहोस्, त्यो भित्र यति राम्रा कुराहरू छन् कि ज्ञान कसरी बोध गर्ने, ज्ञानलाई कसरी प्राप्त गर्ने, हैन, कर्म अनुसारको फल पाइन्छ भनेको नै यही हो। अब जसले जस्तो कर्म गर्यो र कर्म र व्यवहारबाट नै त्यो मान्छे शुद्ध हुन्छ, उचित हुन्छ, ब्राह्मण हुन्छ भनेर हाम्रो धर्मशास्त्रले भन्छ। तर यहाँ जन्मजात मान्छे ब्राह्मण भएका छन्, हैन। त्यो कारणले गर्दाखेरि नै तपाईँ हामी सधैँभरि चाहे हामी राजनीतिको नेताहरूको पछि लागौँ या आपसमा हामी लडे भिरे मरे पनि यो हट्दै हट्दैन। यसको हटाउने विकल्प भनेको सिर्फ धर्मशास्त्र हो। यही धर्मशास्त्रमा हामीले टेकेर हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ, हामी बाहुन क्षेत्रीहरूसँग डिबेट गर्ने कोसिस गऱ्यौँ भनेपछि यसको हल एक दिन पक्कै हुन्छ। यदि यसको विरुद्धमा गयौँ, हामी धर्म परिवर्तन गर्नतिर लाग्यो, हामी इसाई बन्नतिर लाग्यो, हामी मुस्लिम बन्नतिर लाग्यो, या त अरू केही गर्नतिर लाग्यो, या झगडा गर्नतिर लाग्यो भनेपछि यसको विकल्प केही पनि छैन। यसको विकल्प सिर्फ छ त धर्मशास्त्रभित्र पसेर त्यो भित्र हेरेर बुझेर डिबेट गर्न सकियो भनेपछि यसको के अरे समाधान 100मा 100% छ। तर बुझ्नु पर्यो तपाईँ हामीले, यदि बुझेनौँ भनेपछि गाह्रो छ। किनभने तपाईँले मलाई गाली गरिदिनुहुन्छ, त बाहुनको हली होस् भनेर तपाईँले मलाई गाली गरिदिनुहुन्छ, मैले के गर्न सक्छु? गाली गर्नुभन्दा पहिला त्यो कुरालाई बुझ्ने कोसिस गरौँ भन्छु के मैले, होइन? किनभने यतिखेर ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने यो चारवटा वर्णलाई कहाँ लुकाएर राखेका थिए यिनी पण्डित पुजारीहरूले, आज यिनी कुराहरू खुलिराखेका छन् कि अब यो मेन पोइन्टमा हामी आएको बेलामा त्यसको पकड लिने ठाउँमा हामी त्यसलाई छोडेर हामी अर्को धर्मतिर लाग्यौँ भने हामी त्यो जस्तो पतन केही पनि हुँदैन। फेरि यति कुरा याद राख्नुहोस् है। तपाईँहरूलाई विश्वास लाग्छ या लाग्दैन, या मलाई अब गफाडी भन्नुहुन्छ, अब केही भन्नुहुन्छ, त्यो तपाईँहरूको ठाउँमा छ। तर यदि मेन ठाउँ भनेको नै त्यही हो, मेन पकड भनेको नै त्यही हो। आजसम्म जो लादिए लदाइए, जो दलित भने, जो सानो जात भने तर आज धर्मशास्त्रलाई तपाईँ हामीले बुझ्ने भइसक्यौँ र केही मात्रामा हामीले हेरेका छौँ, धेरै नहेरे पनि थोरै मात्रा हेरेर पनि मेन मेन पोइन्टलाई हेरेर पनि कुरा गर्न सक्छौँ। त्यहाँनिर पुगेर हामी बाहुन छेत्रीसँग बसेर हामीले किन यस्तो गर्नुभयो, उहाँहरूसँग बसेर डिबेट गरौँ, तपाईँको थर के हो, तपाईँको गोत्र के हो, तपाईँले कुन कुल पूजा गर्नुहुन्छ, हरेक कुराहरू उहाँसँग डिबेट गरौँ। हामीले हरेक कुराहरू गोत्र खोजौँ, के अरे थर खोजौँ, होइन, गोत्र थर खोजौँ, अनि तपाईँले कुल के पुज्नु चाहिँ यति चार पाँचवटा चिज तपाईँले खोज्नु भएपछि तपाईँको भोलि बिहान आफ्नै गोत्यार बाहुन या छेत्री ठहरेन भनेपछि मेरो मुखमा पिसाब गरिदिनु होला। यस्तो कुराहरू यस्तो मेन पकडमा छौँ हामी। अब भएन भने त्यही बाहुन छेत्रीलाई गाली गर्दै हिँडेपछि हामी कहिले हाम्रो समस्याको के अरे समाधान हल हुन्छ? हुँदैन नि। त्यो भएर हामी आफ्नै धर्ममा अडान हौँ, कसैको लैलैमा लागेर होइन। कसैको लैलैमा लाग्यो भने त हामी बिग्रिन्छौँ, हामी बिग्रियौँ हाम्रो सन्तान पनि बिग्रिन्छ। त्यो भएर हाम्रो धर्म बलियो छ, परिपक्व छ, तर यहाँ केही पाखण्डी पण्डित पुजारीहरूले बिगारेको छ नि यो। किनभनेपछि तिनीहरूले धर्मशास्त्रलाई हेरेनन्, जो एउटा के अरे काल्पनिक कथाहरूलाई मात्रै वाचन गरेको कारणले गर्दाखेरि आज यहाँसम्म हाम्रो धर्म पतन हुन पुगेको छ। यसलाई जोगाउने र यसलाई बचाउने तपाईँ हाम्रो पनि दायित्व हो। म एउटा विश्वकर्माको छोरा हुँ, तर मेरो धर्मप्रति म बाहुन, आफूले आफूलाई बाहुन ठान्ने मान्छे भन्दा पनि बढी मेरो दायित्व र मैले माया बढी गर्छु, धर्मलाई मान्छु पनि। किनभने मैले बुझेको छु, मेरो आर्य मित्रहरूबाट बुझेको छु र मैले आफै धर्मशास्त्रलाई अध्ययन गरेर पनि बुझिरहेको छु। नबुझेको कुरा मैले हरेक कुराहरू उहाँसँग सोधेर पनि बुझ्ने कोसिस गरिरहेको छु। तर हाम्रो कतिपय हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो जो सामुदायिक जो आफूलाई दलित भन्ने साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू एकदमै उहाँको विपरीत जानुहुन्छ। उहाँको विपरीत जानु भनेको त्यो राम्रो होइन, हाम्रो लागि राम्रो होइन, समाजको लागि राम्रो होइन, देशको लागि राम्रो होइन, यो राम्रो हुँदै होइन, एक होइन, दुई होइन, तिन होइन। तर भोलिको दिनमा गएर कारणवश धर्मयुद्ध भयो भने यो देशमा तपाईँ र म लड्ने दिन आउँछ। तर त्यो दिन नआओस् भन्नको लागि तपाईँ हामीले धर्मशास्त्रलाई हेरौँ पहिला। साँच्चैकै हामीलाई बाहुन छेत्रीले के गरेका हुन् त? बाहुन छेत्रीले हामीलाई किन घृणा गरेका हुन् त? हामी कसरी किन? हाम्रो पनि कमी कमजोरी छ, कमी कमजोरी, त्यसलाई हामीले स्वीकार्नुपर्छ। आफ्नो कमजोरी आफै स्वीकार्नु भनेको त्यो जस्तो ठुलो बुद्धिमानी व्यक्ति कोही पनि हुँदैन। हामीमा भएको कमी कमजोरी पनि सच्याउन एकदमै जरुरी छ। आफू सच्चिएर शुद्ध भएर नै के अरे धर्मशास्त्रलाई पक्ड्यौँ भनेपछि हामी एक न एक दिन त्यो धर्मशास्त्रलाई हामीले के अरे पकडमा ल्याउन सक्छौँ। हाम्रो समाजमा भएको कमजोरी, हाम्रो समाजमा भएको जो के अरे खराब चिजहरूलाई के अरे बाहिर कसरी निकाल्ने र राम्रो चिजलाई कसरी बोध गर्ने भन्ने त्यो ज्ञान प्राप्त गर्न सक्छौँ। सबैभन्दा ठुलो कुरो ज्ञान हो। त्यो ज्ञान हाम्रो हिन्दू शास्त्रमा छ, हिन्दू धर्मका ग्रन्थहरूमा छन्। त्यसलाई बुझ्ने कोसिस गर्यो भनेपछि हाम्रो समस्या एक दिन हल हुन्छ। यो कुरा तपाईँ हामीले बुझेनौँ, अझै पनि हामी भिड्ने, लड्ने र झगडा गर्नेतिर लाग्यौँ भनेपछि सायद हामी चाहिँ भोलि जस्ताको तस्तै हुन सक्छौँ। तर मैले बुझेअनुसार धर्मशास्त्रलाई राम्रो तरिकाले बुझ्ने हो र त्यसको ज्ञान बोध गर्ने भनेपछि मान्छे जातभन्दा माथि उठ्न सक्छ। त्यो भएर मैले समाजलाई भन्नुपर्ने कुरा यही हो, आफ्नो समुदायको दायित्व मेरो यही हो। र उहाँहरूले बुझ्नुहुन्छ या बुझ्नुहुन्न, अब नबुझेर बुझेर पनि बुझ पचाइराख्नु भएको छ कतिपय साथीहरूले, तर एक दिन फर्केर हाम्रै धर्मभित्र आउन बाध्य हुन्छ। किनभनेपछि देश विदेशका मान्छेहरूले त हाम्रो सनातन वैदिक हिन्दू धर्मलाई स्वीकारिरहेछन् भनेपछि हामी त एउटै ऋषिमुनिका सन्तान, हाम्रै देशमा जन्मेका दाजुभाइले आज केही दिन इसाईको लैलैमा लागेर उनीहरूको पछाडि दौडेर तिमीहरूलाई यस्तो गरे उस्तो गरे भनेर फकाएर ललाएर त्यसरी आफूतिर तान्दा केही फरक पर्दैन। त्यो दुई चार दिनको रङ्गी चङ्गी भन्छ नि, त्यो मात्रै हुने हो। त्यो भएर म के भन्छु भने सक्नुहुन्छ भने धर्मशास्त्रलाई अध्ययन गर्नुहोस्। यदि सक्नु हुँदैन भनेपछि त्यो मिलावटी हुन्छ नि, त्यो मिलावटी धर्मशास्त्र, त्यो मिलावटीलाई कहिले पनि तपाईँहरूले सत्यता नमान्नुहोस्। यो 1000, 1200, 1500 वर्ष अगाडि मिलावट गर्दै आएको छ हाम्रो धर्मशास्त्रमा, हरेक कुरामा मिलावट गर्दै आएको छ। तपाईँ हामीलाई लडाउने बजाउने काम गरिरहेको छ, त्योबाट बच्ने कोसिस गर्नुहोस्। सबैभन्दा ठुलो कुरा यही नै हो। म यही नै आग्रह गर्न चाहन्छु सबै मित्रहरूमा, हाम्रो धर्ममा धेरै कुराहरू छन्। अब लामो हुन्छ अहिले यो भिडियो हैन, लामो भए पनि त्यति राम्रो हुँदैन। फेरि फेरि पनि आएर म त्यो विषयहरू लिएर आउनेछु। म फुर्सद र टाइम मिलेपछि पक्कै पनि आउने कोसिस गर्छु। यतिखेर सबै जति पनि मित्रहरू आएर मेरो लाइफ हेरेर कमेन्ट गरिराख्नु भएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। र यदि यो भिडियो कस्तो छ, तपाईँहरूलाई राम्रो छ या राम्रो लाग्छ या लाग्दैन, कमेन्ट पनि गर्नुहोला, सक्नुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोस्। चित्त बुझ्या छ या छैन, राम्रो छ या छैन, त्यसको प्रतिक्रिया तपाईँहरूले दिनुहोला। कुन तरिकाले दिनुहुन्छ दिनुहोस्। तपाईँहरूको कसैले गाली गर्ला, कसैले नराम्रो गर्ला, त्यो मलाई त्यो सम्म सरोकार भएन। जसको दिमाग जहाँसम्म, जसको बुद्धिले जहाँसम्म काम गर्छ त्यही मात्रै लेख्ने र बोल्ने हो। त्योभन्दा माथि लेभलको कुरालाई मान्छेले नबुझेपछि के गर्छ, रिसाएर गाली गर्छ। यही नै भन्न चाहन्छु सम्पूर्ण मित्रहरूबाट।